Hello, good morning. आज चाहिँ म हजुरहरूलाई एउटा एकदम रमाइलो प्रसङ्ग सुनाउँछु आर्ट रिलेटेड। विश्वको चर्चित आर्टिस्ट पिकासोको नाम हजुरहरूले सुन्नुभएको छ कि छैन? छैन भने पनि एकजना चर्चित आर्टिस्ट, विश्वविख्यात आर्टिस्ट पिकासोको बारेमा चाहिँ यो प्रसङ्ग रहेको छ। एक दिन चाहिँ पिकासो बाटोमा हिँडिरहनु भएको रहेछ अनि हस्याङ फस्याङ गर्दै एकजना महिला चाहिँ उहाँलाई पछ्याउँदै उहाँको नजिकै आउनुभयो र भन्नुभएछ, हजुर त विश्वविख्यात आर्टिस्ट हुनुहुँदो रहेछ, मलाई पनि एउटा चित्र बनाएर दिनुहोस् न प्लिज भनेर चाहिँ अनुरोध गर्नुभएछ। पिकासोले भन्नुभएछ, मसँग चित्र बनाउने त्यस्तो आर्टका सामानहरू केही पनि छैन, मैले बोकेर हिँडेको छैन, म पछि कुनै दिन हजुरलाई चित्र बनाएर दिनेछु भनेपछि महिलाले धेरै नै कर गरिछन्, फेरि भेट हुन्छ कि हुँदैन, प्लिज मलाई एउटा चित्र बनाइदिनुहोस् न, जसरी पनि बनाइदिनुहोस् न भनेपछि एउटा सामान्य कागजमा पिकासोले कलम निकालेर चाहिँ चित्र बनाएर उहाँलाई दिनुभयो र भन्नुभएछ, यो चाहिँ 50 मिलियन डलर पर्छ है। अनि पिकासोले बनाएर दिनुभएको त्यो चित्र हेरेर महिलालाई अचम्म लागेछ, यसलाई बनाउन धेरै टाइम पनि लागेको छैन, जम्मा 25-30 सेकेन्डमा यो चित्र बनेको छ, हेर्दाखेरि त्यस्तो केही खास पनि छैन, यसलाई 50 मिलियन डलर भने त यो त नपत्याउने कुरा, कसरी पत्याउने भनेपछि महिलाले चाहिँ त्यो मनमा नै सोचेको कुरालाई चाहिँ पिकासोसम्म चाहिँ व्यक्त गरिछन्, साँच्चै यसलाई 50 मिलियन डलर पर्छ र होइन होला। अनि महिलाले त्यो कुरालाई चाहिँ नपत्याएपछि पिकासोले भन्नुभएछ, नजिकैका आर्ट ग्यालरीहरूमा गएर बुझ्न सक्नुहुनेछ भनेर पिकासो चाहिँ आफ्नो बाटो सरासरी लाग्नुभएछ। र महिला चाहिँ अब महिलाको मनमा चाहिँ धेरै जिज्ञासा थियो, यस्तो चित्रलाई 50 मिलियन डलर भने त सानो रकम होइन, पर्छ होला र भनेर नपत्याउँदै तैपनि एकचोटि सोधिहालौँ न के भन्दा रहेछन् भनेर चाहिँ उनी चाहिँ आर्ट ग्यालरीतर्फ लागिछन्। आर्ट ग्यालरीमा गएर महिलाले चाहिँ त्यो चित्र देखाइसकेपछि अनि आर्ट ग्यालरीको साउजीले भन्नुभएछ, यो चित्रको मूल्य चाहिँ 50 मिलियन डलरभन्दा माथि नै पर्छ, यदि हजुरलाई बेच्न मन छ भने हामी लिन तयार छौँ, बेच्नुहुन्छ भनेर सोधेपछि महिला त अलमल्ल परिन्, एकदम उनलाई त एकदम एकदम सक जस्तो भएछ। महिलाले चाहिँ त्यो चित्र त्यहाँ बेचिनन् र त्यो चित्र बोकेर चाहिँ हस्याङ र फस्याङ गर्दै फेरि पिकासोलाई खोज्न थालिछन्। अब पिकासोलाई खोज्दै जाँदा कति समय लाग्यो, कति दिन लाग्यो होला, पिकासोलाई बल्ल बल्ल उनले फेरि फेला पारिन् र भनिन्, चित्रकारज्यू मलाई पनि हजुरले जस्तै चित्र बनाउन सिकाइदिनुहोस् न प्लिज। पिकासोलाई चाहिँ उनले धेरै अनुरोध गरिछन्, मलाई पनि यस्तै चित्र बनाउन मन छ, पैसा कमाउन मन छ, नाम कमाउन मन छ, प्लिज मलाई सिकाइदिनुहोस् न चित्र बनाउनको लागि भनेर उनले धेरै नै अनुरोध गरेपछि पिकासोले मुसुक्क हाँसेछन् र भनेछन्, यो तपाईँले 30 सेकेन्डमा पाउनुभएको जुन चित्र मैले जुन चाहिँ 30 सेकेन्ड लगाएर बनाएँ, त्यो चित्र बनाउनको लागि मलाई 30 वर्ष मेहनत गर्नु परेको छ। एउटा चित्र बनाउनको लागि 30 सेकेन्डको चित्र बनाउनको लागि पिकासोलाई 30 वर्ष लाग्यो भनेदेखि चित्र बनाउन सिक्नको लागि पक्कै समय लाग्छ। यो चाहिँ समयको लगानी हो, मेहनत हो। मेरो मन छोएको यो प्रसङ्ग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र नेक्स्ट भिडियोमा म नयाँ प्रसङ्ग लिएर आउने नै छु। आजलाई यति नै, हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।